ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्दछौँ यहाँहरू सन्चै हुनुहुन्छ। आज फेरि हामी तपाईँहरूको माझमा बाइबलको खण्ड विषयबाट केही कुरा हामी सिक्नेछौँ। अनि यो जुन वचनले हामीलाई सधैँ ऊर्जा थप्ने काम र हृदयमा एक किसिमको आनन्दले भरिने काम गरिराख्नु भएको हुन्छ परमेश्वरले। आजको मुख्य खण्ड हामी फेरि पनि प्रेरित 1 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ। अनि यो सम्बन्धी अहिले अधिकांश मण्डलीहरूमा र विश्वासीहरूको व्यक्तिगत जीवनमा पनि कहिलेकाहीँ अन्यलता भएको हामी देख्छौँ। अनि यो वचनले, यो पदले हामीलाई निकै नै पवित्र आत्माको विषयमा धेरथोर बुझ्ने र जान्ने इच्छा र त्यो बुझ्नको निम्ति सहायता मिल्दछ। प्रेरित 1 अध्यायको 8 पदमा यसो लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। परमेश्वर पिता, धन्यवाद छ यो समयको लागि। हामी वचन हेर्नेछौँ। तपाईँको शक्ति, तपाईँको समझ ममाथि खन्याउनुहोस्, हामी सुन्ने हरेकमाथि खन्याउनु भएको होस् प्रभु, ताकि तपाईँ परमेश्वरको वचनलाई बुझ्न सकौँ। येशूको नाउँमा आमेन। जति हामी बाइबलमा प्रभुसँग नजिक हामी सम्बन्ध राख्दै जान्छौँ, जति हामी प्रभुलाई जान्ने इच्छा र तीव्र चाहनामा अघि बढ्न थाल्छौँ, बाइबलभित्रका अचम्मको वचनको ज्ञान, बुद्धि र रहस्यहरू त्यति नै भित्रबाट मानिसमा प्रकट भई निस्किन थाल्दछन्। अनि प्रभु येशूले एकपटक भन्नुभएको छ कि एउटा सामरी स्त्रीलाई जसले मैले दिएको पानी पिउँछ कहिले पनि तिर्खाउने छैन, ऊभित्र उग्रिरहने पानीको मुहान जस्तै हुनेछन् भनेर प्रभुले भन्नुभयो। त्यसकारण यो वचन जति हामी बुझ्छौँ, जति जान्छौँ, त्यति धेरै उहाँले हामीलाई वचनको गहिराईमा लानुहुन्छ। अनि कहिलेकाहीँ यो वचनको गहिराईले कतिलाई अन्यलतामा लान्छ भने, कतिलाई शङ्कामा लान्छ भने, कतिलाई यही वचनको गहिराईले एउटा छुटकारा अनि चङ्गाई र परमेश्वरलाई अझै पनि नजिकबाट चिन्ने आत्मिक आँखा खुलेको महसुस हुन्छ। अनि यहाँ भनिएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीले सामर्थ्य पाउनेछौ। अब यो सामर्थ्य यो लेखकले कुन सन्दर्भमा, कुन विषयले, कुन तरिकाले बताइरहेको छ, हामी त्यो कुरा बुझ्नु चाहिँ आवश्यक हुन्छ। त्यसकारण आज धेरै पटक पवित्र आत्मा आउनु भनेको कहिलेकाहीँ हामी मानिसहरू लड्नु अनि काम्नु अनि मुख जिब्रोबाट फिजहरू निकाल्नु जस्ता कुराहरूलाई हामी पवित्र आत्माले भरिएको व्यक्ति भनिकन हामी विश्वास गर्दै आएका छौँ र कति मण्डली अझै पनि विश्वास गरिरहेको छ। तर हामीले कुनै कसैले पनि विरोध नगरिकन एउटा पवित्र आत्माको शक्तिको परिभाषालाई आज हामी केही दुई तिनवटा बुँदाहरूबाट हामी सिक्नेछौँ। हरेक व्यक्तिले बाइबलमा लेखिएको वचनको सत्यतालाई स्वीकार गर्छौँ तब पवित्र आत्मा मानिसको हृदयभित्र बास गर्नुहुन्छ, हैन? जुन दिन तपाईँ हामीले प्रभु येशूलाई मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ साँच्चै क्रुसमा चढ्नुभयो, उहाँलाई यहुदीहरूले र कति धेरै मानिसहरूले उहाँलाई मारेर गाडिदिनुभयो र 3 दिनमा फेरि पनि बौरी उठ्नुहुने प्रभु येशू चाहिँ साँच्चै सृष्टिकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा जब एउटा व्यक्तिले विश्वास गर्छ, ग्रहण गर्छ, त्यो व्यक्तिसँग चाहिँ पवित्र आत्माले बास गरेको हुन्छ। अब हामी इसाई भइसकेपछि अथवा क्रिस्चियन भइसकेपछि आत्मामा हिँड्नलाई बोलाउनु भएको छ। आत्मामा हिँड्छौँ भने विजय हुन्छ भन्ने कुरा पनि हामीलाई परमेश्वरको वचनले देखाइएको छ। पवित्र आत्मा एक विश्वासीले पाउनु भनेको सिंहासनमा बस्नुहुने परमेश्वरको पाउदानलाई सिँगार्ने जिम्मा पाउनु जस्तै हो है। आज परमेश्वर माथि हुनुहुन्छ, येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुरामा वचनमा लेखिएअनुसार हामी त्यो विश्वासमा हामी जिरहेका छौँ। अनि अब हामीले उहाँले पवित्र आत्मा छोडी जानुभयो। अनि यही कुरा हामी प्रेरित 1 अध्यायको 11 पदमा यसो लेखिएको छ, अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनुहुने यही येशू यही प्रकारले आउनुहुनेछ जसरी उहाँले स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। अनि उहाँ चाहिँ अहिले स्वर्गमा पिताको दाहिने हातमा हुनुहुन्छ भन्ने कुराको प्रमाणित दिएर र फेरि पनि उहाँ फर्की आउनुहुने कुराहरू आज यस खण्ड पदमा हामीलाई निश्चयता गरी जानुभएको छ। अब हामीमा पवित्र आत्मा हुनु र पवित्र आत्मामा बोल्नुमा धेरै फरक हुन्छ भन्ने कुरा पनि परमेश्वरले बुझेको चाहनुहुन्छ। हामीसँग पवित्र आत्मा हुनु भनेको एफिसी 1 अध्यायको 13 पद अनुसार उहाँले छाप मारिसक्नु भएको छ। अब उपरान्त पवित्र आत्मा भएको एउटा विश्वासीले कारणवश कुनै कुरामा चुके, लडे, भुलगल्ती गरे भनेदेखि त्यो पवित्र आत्माले त्यो व्यक्तिलाई, त्यो विश्वासीलाई कायल पारिदिन्छ। यो गर्नु हुँदैन थियो, तिमीले यो गर्यौ, यो भन्नु हुँदैन थियो, तिमीले यो भन्यौ। अनि पवित्र आत्माले चाहिँ हामीलाई एकदमै कायल पार्ने काम गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मा एक विश्वासीले बुझ्न सकेन भने कहिलेकाहीँ गोलमाल र अन्यलता पनि मण्डलीमा सृजना हुँदछ। अनि धेरै पटक हामीले अन्य मण्डलीहरूमा हेर्छौँ अनि प्रार्थना गर्ने क्रममा कति धेरै मानिसहरू लडेको अनि कामेको र कहिलेकाहीँ विभिन्न किसिमका रोग बिमार लागेका मानिसहरू पनि तुरुन्तै निको भएको कुरा हामी देख्न सक्छौँ। त परमेश्वरले कहिलेकाहीँ आफ्नो कार्य गर्ने शक्ति र सामर्थ्य मानिसहरूले सोचेको भन्दा पनि फरक र भिन्न हुन्छ। तर सधैँभरि त्यसरी नै हुनुपर्छ, त्यही नै परमेश्वरको शक्ति पवित्र आत्माको हो भनेर हामीले यदि बुझेर हामी जियौँ भने कहिलेकाहीँ त्यो अचम्मको शक्ति कामहरू नहुँदा हामी परमेश्वरले शङ्का गर्न पुग्छौँ। त्यसकारण परमेश्वरले चाहिँ पवित्र आत्मा हुनु भनेको एउटा काम्नु लड्नु मात्र नभइकन, फिस काट्नु मात्र नभइकन एकदमै पछिसम्म पनि तिमीहरूसँग चाहिँ म निरन्तर छु र तिमीहरू हृदयभित्र चाहिँ म अस्थायी रूपमा होइन तर स्थायी रूपमा बास गरेको छु भन्ने कुरा बुझाउनलाई प्रेरित 1 अध्यायको 8 पदमा यसरी उहाँले बताउनुभयो। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। हेर्नुहोस् त, पवित्र आत्मा आउनु भएपछि चाहिँ हामीले के पाउने रहेछ भने पहिलो कुरा सामर्थ्य पाउने रहेछौँ। अनि त्यो सामर्थ्य, त्यो शक्ति चाहिँ अब कसरी देखिन्छ भन्ने कुरा फेरि यहाँ भनेको छ। र यरूशलेममा, सारा यहुदियामा र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। हेर्नुहोस् त, पवित्र आत्मा आउनु भएपछि तपाईँ र मैले चाहिँ पवित्र आत्मा मसँग छ भन्ने कुराको एउटा प्रमाणित कसैलाई नदेखाए तापनि आफूले आफ्नै हृदयसँग गवाई दिनको लागि चाहिँ पहिलो कुरा चाहिँ हामी साक्षी हुनेछौँ। साक्षी भन्ने कुरा एउटा व्यक्तिको लागि चाहिँ नमुना हो, होइन? एउटा कुनै पनि व्यक्ति मानौँ एउटा सरकारी कर्मचारीमा काम गर्दछ, कुनै अफिसर आर्मीमा काम गरिरहेको छ भने त्यो व्यक्ति साँच्चै सरकारी अफिसको कर्मचारी हो, फलानु व्यक्ति आर्मी हो, नेपाली सेना हो भन्ने कुराको साक्षी त्यो व्यक्तिको आइडेन्टिटी कार्ड, त्यो व्यक्तिको रहनसहन, त्यो व्यक्तिको व्यवहारले पनि देखिरहेको हुन्छ। अनि आज जब हामी पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभयो, वचन नै उहाँ परमेश्वर हुनुहुन्छ र पनि अहिले चाहिँ हाम्रो हृदयभित्र हामीमा पवित्र आत्मा बास गर्नुभएको कारणले गर्दाखेरि अब तपाईँ र मेरो चाहिँ साक्षी तपाईँको परिवारमा, छिमेकमा, होइन, हरेक कुरामा चाहिँ तपाईँ चाहिँ साँचो येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँको सन्त जन हुनुहुन्छ अथवा उहाँको चेला हो भन्ने कुराको प्रमाणित दिनलाई हामीलाई कुनै पनि डर अनि गाह्रो हुँदैन। त्यसकारण पवित्र आत्माले हामीलाई जब प्रार्थना गर्छौँ, वचन अध्ययन गर्छौँ अनि कसैले हामीलाई तपाईँ कुन धर्ममा आस्था राख्नुहुन्छ भनेर यदि सोधिहाल्यो भने हामी निर्धक्कता साथ अनि एउटा निडरका साथ हामी भन्न सक्छौँ कि म चाहिँ क्रिस्चियन हुँ, म बाइबललाई विश्वास गर्छु अनि मेरो परमेश्वर चाहिँ साँच्चै जीवित हुनुहुन्छ भन्ने कुरामा हामी उहाँलाई, ती मानिसहरूलाई हामी गवाई भन्न सक्छौँ। अब यो त भयो एउटा पवित्र आत्मा हामीमा हुनुहुन्छ भन्ने कुराको प्रमाणित र निश्चयता। तब पवित्र आत्मा एउटा व्यक्तिको हृदयभित्र बास गरेको छ भने अब त्यो पवित्र आत्माले मानिसहरूको, विश्वासीहरूको जीवनमा गर्ने कार्य, प्रतिक्रिया चाहिँ अब कसरी देखिन्छ भन्दाखेरि चाहिँ पहिलो बुँदामा हामी हेर्नेछौँ, पवित्र आत्मा एक विश्वासीको चाहिँ एउटा सामर्थ्य हो भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ है। पवित्र आत्मा चाहिँ हाम्रो एक किसिमको शक्ति हो अनि यो शक्ति चाहिँ कुन कुन कुरामा, कुन कुन तरिकाले हामी यसलाई बुझ्न सक्छौँ भन्ने कुरा हामी केही यसको व्याख्याबाट हामी हेर्न सक्छौँ। जसरी बत्ती बल्नुको लागि तेल हुनुपर्छ, त्यसरी नै तेल छ भने मात्र दियोले उज्यालो पार्छ। अनि आज विश्वासीहरूको जीवनमा पनि पवित्र आत्माले हामीले दिनदिनै बल्न दिएका छौँ भने हामीलाई साँच्चै पनि हामी येशू ख्रीष्टमा हामी सामर्थ्यलो मान्छे हौँ।
हामी उहाँमा चुनिएको धर्मी मानिसहरू हौँ अनि हामीभित्र चाहिँ एउटा जीवनको ज्योतिले बास गरेको छ भन्ने कुराको आफैले आफैलाई चाहिँ त्यसले गवाई दिँदछ, होइन? किनभने पवित्र आत्मा हामीसँग भएर होइन, तर उहाँ हुनुभएको कारणले त्यो पवित्र आत्माले जब हामी बल्दो पार्छौँ अनि त्यो पवित्र आत्माको उज्यालोपन्थाले चाहिँ हामीलाई एकदमै सामर्थिलो अनि हामीले पाएको विश्वास र मुक्तिमा निश्चयतामा र फेरि पनि परमेश्वर चाहिँ हाम्रो साथ सँगसँगै हुनुहुन्छ भन्ने कुराको एउटा गवाई र प्रमाण पनि पवित्र आत्माको शक्तिले हामीलाई दिने गर्दछ। अनि यो कुरा हामी थेसलोनिकीको पुस्तक हेर्नेछौँ। पहिलो थेसलोनिकी 5 अध्यायको यसरी लेखिएको छ, आत्मालाई ननिभाऊ। 5 अध्यायको 19 पदमा पवित्र आत्मालाई ननिभाऊ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। भनेपछि कहिलेकाहीँ पवित्र आत्मा हामीमा हुनुहुन्छ तर त्यो निभ्छ भनेर बुझ्नको लागि चाहिँ कहिलेकाहीँ हामीमा त्यो एक किसिमको परमेश्वरको शक्तिलाई अनि उहाँको उपस्थितिभित्र हामी गएको जस्तो महसुस नहुनु चाहिँ कहिलेकाहीँ आत्मालाई हामीले बल्न नदिएको जस्तै हुँदो रहेछ। अनि जब पनि हामी फेरि उहाँको नजिक गएर हामी प्रार्थनामा बस्छौँ अनि बाइबलको सत्यता, वचनको गहिराई के हो भन्ने कुरा खोजीनीति गर्न थाल्छौँ अनि फेरि हामीलाई उहाँले पवित्र आत्माको भित्र उहाँले लानुहुन्छ अनि त्यो पवित्र आत्माले फेरि पनि तपाईँ र मलाई फेरि ख्रिस्टमा चाहिँ म धर्मी हुँ, ख्रिस्टमा चाहिँ म सुरक्षित भएको छु, ख्रिस्टमा मेरो पापहरू क्षमा भएको छ भन्ने कुराको सम्झना अझै पनि उहाँले गराइदिनुहुन्छ। अनि यो नै हाम्रो विजय हो र शैतानमाथि शैतानलाई सर्वमा तुल्याउने एउटा हतियार हो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अझै फेरि हामी प्रेरित 6 अध्यायको 3-5 पदमा हामी हेर्नेछौँ। प्रेरित 6 अध्यायको 3-5 यसो लेखिएको छ, यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सक्छौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। अनि यस कुराले सारा जमातलाई, भिडलाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्तिफनसलाई अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टियोका एकजना यहुदी धर्म अपनाउने निकोलाइसलाई चुने, जसलाई तिनीहरूले प्रेरितहरूको सामु खडा गरे अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे। है, अब यहाँ चाहिँ प्रभु येशूले जब 7 जना चेलाहरू चुन्ने क्रममा चाहिँ एउटा पवित्र आत्माले भरिएका मानिसहरूलाई चुन्नुभएको थियो। है, यस खण्डबाट हामी के कुरा सिक्न सक्छौँ भने परमेश्वरमा हामी चाहिँ अहिले नयाँ करारमा आइसकेपछि उहाँको रगतले हामी सबैजना धर्मी ठहरिएका छौँ र पवित्र आत्माले भरिएका छौँ। अनि पवित्र आत्मा भरिसकेपछि हाम्रो पहिलो गवाई भनेको चाहिँ ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको स्वीकार गर्नु हो। किनभने पवित्र आत्मा बिना ख्रिस्ट येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्न असम्भव छ भनेर पनि बाइबलमा बताएको छ। अब हामी दोस्रो बुँदा हेर्नेछौँ। पवित्र आत्माको सामर्थ्यले हाम्रो जीवनमा ल्याउने परिवर्तन चाहिँ सम्बन्धको महत्त्वलाई बुझाइदिन्छ। है, पवित्र आत्मा चाहिँ एक किसिमको यस्तो खालको विश्वासीमा यसरी बास गर्नुभएको छ कि वचनद्वारा जब हामी बाइबललाई अध्ययन गर्छौँ, सङ्गतिमा जान्छौँ अनि वचनको रहस्यलाई हामी स्वीकार गर्छौँ, त्यसपछि परमेश्वरले चाहिँ त्यो पवित्र आत्माद्वारा सम्बन्धको महत्त्वलाई बुझाइदिनुहुन्छ। अब सम्बन्ध के हो? पहिलो कुरा त हामीले बुझ्नुपर्छ कि सम्बन्ध चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध। हामी एक विश्वासी क्रिस्चियन भएर पनि मानौँ हामी एक हप्ता दुई हप्ता मण्डली गएनौँ, प्रार्थना हाम्रो जीवनबाट रोकियो भने कहिलेकाहीँ हाम्रो जीवन, आत्मिक जीवन एकदमै उकुस मुकुस हुन्छ अनि चारैतिरबाट हाम्रो आँधी र हुरी आए जस्तो हुन्छ। किनभने सम्बन्ध जब परमेश्वरसँग हाम्रो टाढिन्छौँ अनि यसले चाहिँ हामीलाई के त एक किसिमको परमेश्वरदेखि अलगिएको र हामी केही गर्न नसक्ने जस्तै अवस्थामा पुगिदिन्छ। त्यसकारण पवित्र आत्माले चाहिँ हामीलाई पहिलो प्राथमिकता हाम्रो परमेश्वरसँग उहाँले घनिष्ठतामा राख्न चाहनुहुन्छ। अनि जब उहाँसँग सम्बन्धमा रहन्छौँ त्यसपछि हामीलाई अरू कार्य गर्न, अरू विचार गर्न र यस संसारमा अब कसरी जिउनुपर्छ भन्ने कुराको आत्मिकी ज्ञान र बुद्धि पनि उहाँले हामीलाई दिनुहुन्छ। हिब्रू 2:17 पदमा हामी हेर्नेछौँ। हिब्रू 2 अध्यायको 17 पदमा, यसकारण मानिसका पापहरूको प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो। हेर्नुहोस् त, अब येशू ख्रीष्ट उहाँ मानिसको रूपमा आउनु भए तापनि बाइबलले यो बताइएको छ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि मानिसहरूलाई दया देखाउन, मानिसहरूको अगाडि विश्वासयोग्यतापूर्ण महापुजारी हो भन्ने कुरा प्रकट गर्न उहाँ चाहिँ भाइहरू समान हुनु परेको थियो। हामीसँग उहाँ सम्बन्धमा जोडिन आउनुभयो, होइन? अनि यो कुराले हामीलाई के कुरा उत्साह दिन्छ भने सृष्टिकर्ता परमेश्वर आज यस संसारमा मानिसहरूलाई उद्धार गर्न मानिस बनेर क्रुसमा मर्न आउनुभयो भने त्यो सम्बन्धले हामीले झन् कति मिलापमा लानुहुन्छ भन्ने कुराको प्रमाणित हो। आज पवित्र आत्मा भएको हरेक विश्वासीहरूमा हाम्रो एउटा जिम्मेवारी उहाँले के दिनुभएको छ भने हामीले साँच्चै पनि एउटा सम्बन्धलाई चाहिँ स्थापित गर्नुपर्ने रहेछ। सम्बन्धमा चाहिँ हामी बलियो हुनुपर्ने रहेछ। अनि यो सम्बन्धभित्र चाहिँ परमेश्वर स्वयं आफै उपस्थित भएर हरेक कुरामा चाहिँ उहाँले हामीलाई सुरक्षा, शान्ति, होइन, मनमा एक किसिमको आनन्दको महसुस उहाँले गराउनुहुन्छ। त्यसकारण जसरी परमेश्वरले आफ्नो पुत्र पठाइकन पापी मानिस र धर्मी येशूसँग मिलाप गराएर हामीलाई एक बनाउनु भयो, अब त्यसरी नै यस संसारमा हामीले पनि पवित्र आत्मा यदि हामीभित्र हामीले उहाँले कार्य गर्न दियौँ, पवित्र आत्माले हामीले चाहिँ अगाडि बढ्नको निम्ति ठाउँ दियो भनेदेखि नि परमेश्वरको वचनले भनेअनुसार आत्माले सधैँ हामीलाई सम्बन्धको चाहिँ महत्त्व बुझाइदिनुहुन्छ। कतिपल्ट हाम्रो जीवनमा मानिसहरू हामीले सोचेको जस्तो हुँदैनन्, होइन? अन्य जातिहरूको त झन् कुरै नगरौँ, प्रभुलाई नचिनेपछि उनीहरूको हरेक ती क्रियाकलाप व्यवहारहरूले हामी मानिस विश्वासीहरूको हृदयलाई चोट पुर्याइरहेको हुन्छ। त कहिलेकाहीँ अब प्रभुलाई पाएर पनि कहिलेकाहीँ हामी मानिसहरू पापी स्वभावमै भएको कारणले गर्दाखेरि हाम्रो बोली वचन व्यवहारले पनि मानिसहरूले एकअर्कालाई चोट र ठेस लागिरहेको हुन्छ। तर पवित्र आत्माले हामीलाई फेरि एउटा कुरा कायल गराउनुहुन्छ कि छोरा छोरी, तिमीले पवित्र आत्मालाई शोकित नपार, तिमीले सम्बन्धको स्थापना गर्नुपर्ने हुन्छ, होइन? जबसम्म सम्बन्ध हाम्रो स्थापना भएन भने हामीले परमेश्वरको बारेमा, परमेश्वरको सुसमाचारलाई फैलाउन नसक्ने एक किसिमको रोकावट बन्दछ। एफिसी 6 अध्यायको त्यहाँ 10 देखि तल लेखिएको छ, मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। हेर्नुहोस् त, आज परमेश्वरले शैतानलाई हराउनको लागि जुन हतियार दिनुभयो, त्यहाँ मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ भन्ने जुन विषय छ, आज बढीभन्दा बढी शैतानले त्यही मिलापको जुत्तालाई चाहिँ आक्रमण गर्दछ, होइन? अनि जब त्यो जुत्ता, मिलापको जुत्तालाई आक्रमण गरिसकेपछि एउटा विश्वासी, एउटा मानिस जसरी खाली खुट्टा दौडिन सकिँदैन, त्यसरी नै हाम्रो हृदयमा, हाम्रो जीवनमा त्यो धार्मिकताको जुन जुत्ता छ मिलाप, त्यसलाई खोज्न सक्यो भने शैतान त्यहाँ विजय हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई जब पवित्र आत्मालाई हामी कार्य गर्न दिन्छौँ अनि पवित्र आत्माले हामीलाई बोल्ने पहिलो कुरा भनेकै तिमीले परमेश्वरसँग सम्बन्धमा तिमी ठिक हुनुपर्छ, मिलापमा हुनुपर्छ र यस संसारका मानिसहरू जो छन्, जसले प्रभुलाई चिनेका छन् अथवा चिनेका छैनन्, उनीहरूको जीवनमा पनि सम्बन्धको महत्त्व बुझेर हामी हिँड्न सक्यौँ भने हाम्रो हरेक ती पाइलाहरूमा पवित्र आत्माले हामीलाई सधैँ, हामी एउटा उदाहरण हेर्नेछौँ पहिलो सामुएल 26 अध्यायको 6 देखि 9 पदमा, 6 देखि 9 पदमा यहाँ चाहिँ दाउदले दोस्रो पल्ट साहुललाई छोडे भन्ने विषयलाई लिएर यहाँ चाहिँ एउटा सम्बन्धको महत्त्वलाई हामी हेर्नेछौँ। तब दाउदले हित्ती अमालेकीहरूलाई र योआबलाई भाइ अर्थात् सरुयाहका छोरा अबिशैलाई यसो भन्दै जवाब दिए र भने, को मसित तल छाउनीमा साहुल कहाँ जान्छ? अनि अबिशैले भने, म तपाईँसित तल जानेछु। तब दाउद अबिशै राति ती मानिसहरू कहाँ गए अनि हेर, साउल घेराभित्र ढल्केर सुतिरहेका थिए र तिनको भाला तिनको सिरानीतिर भुइँमा गाडिएको थियो, तर अब्नेर र मानिसहरू तिनको वरिपरि सुतिरहेका थिए। तब अबिशैले दाउदलाई भने, आज परमेश्वरले तपाईँको शत्रुलाई तपाईँको हातमा सुम्पिदिनु भएको छ। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, मलाई भालाले एकै खेपमा उसलाई भुइँमै रोपिने गरी प्रहार गर्न दिनुहोस्। म उसलाई दोस्रो पल्ट प्रहार गर्ने छैन। तर दाउदले अबिशैलाई भने, उसलाई नाश नगर, किनभने कसले परमप्रभुको अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउन सक्छ र निर्दोष ठहरिन्छ। दाउदले अझै भने, परमप्रभुको जीवनको कसम, परमप्रभुले नै उनलाई प्रहार गर्नुहुनेछ। होइन त? हेर्नुहोस् त, यहाँ चाहिँ पवित्र आत्माले जब हामी भरिन्छौँ प्रियहरू, शत्रु छ तपाईँ र मेरो जीवनमा पनि अहिले कति शत्रु होला, होइन? तर पनि पवित्र आत्मामा जब हामी भरिन्छौँ, पवित्र आत्माभित्र हामी पस्छौँ नि, अनि हामीले चाहिँ बदला लिने काम चाहिँ परमेश्वरको हो, मेरो होइन भन्ने कुरा चाहिँ हामीलाई पवित्र आत्माले चाहिँ बोल्नुहुन्छ, होइन? किनभने हामी मासु र रगतको लडाइँ नगर्ने भएका विश्वासीहरू भएको हुनाले, आत्मामा हामी युद्ध गर्ने मानिस भएको हुनाले हामीलाई चाहिँ आत्माभित्र पस्नलाई एकदमै आवश्यक हुन्छ। यहाँ दाउदले पनि साउललाई वास्तवमा मार्न सक्थे, तर दाउदलाई यो कुरा थाहा थियो कि परमेश्वरको जनको विरुद्धमा मैले किन पाप गर्नु, परमेश्वरले अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउन सक्छ, निर्दोष ठहरिन्छ। अनि दाउदले अझै भने, परमप्रभुको जीवनको कसम, परमप्रभुले नै उनलाई प्रहार गर्नुहुनेछ। हेर्नुहोस् त, आज पवित्र आत्मामा जब हामी भरिन्छौँ, जिउँछौँ भनेदेखि चाहिँ हामीलाई साँच्चै पनि एउटा सम्बन्धको महत्त्व, सम्बन्धको ख्याल हामीलाई हुन्छ। तर शैतानलाई यो कुरा एकदमै मन पर्दैन। त्यसकारण शैतानले दिन प्रतिदिन मण्डलीमा, विश्वासीहरूको जीवनमा सम्बन्धलाई बिगार्न, सम्बन्धलाई भत्काउन दिनरात लागि परेका छन्। तर त्यो अवस्थामा हाम्रो हतियार चाहिँ फेरि पनि हामी येशू ख्रीष्टको नाउँमा त्यो सम्बन्धको पर्खाललाई, त्यो सम्बन्धको किलाहरूलाई जुन शैतानले भत्काउन खोजिरहेका छन्, फेरि निर्माणको निम्ति चाहिँ हामी उहाँको नजिक जाउँ, जो चाहिँ सेनाहरूका परमप्रभु हुनुहुन्छ। हुन्छ, आजको वचनलाई, आजको दुईवटा बुँदालाई मात्रै हामी हेऱ्यौँ। पवित्र आत्माको भरिपूर्णताको परिभाषालाई हामीले आज दुई किसिमले हेऱ्यौँ। पवित्र आत्मा चाहिँ विश्वासीको एउटा सामर्थ्य हो। अनि त्यो पवित्र आत्मा कहाँबाट हाम्रो जीवनमा भरिन्छ भनेदेखि जब तपाईँहरू मैले बाइबललाई अध्ययन गर्छौँ, बाइबलको सत्यतालाई खोजी गर्छौँ, होइन, मनन गर्छौँ अनि प्रार्थना गर्छौँ, हामी पवित्र आत्माले फेरि पनि कार्य गर्नुहुन्छ। भने दोस्रो चाहिँ सम्बन्धको महत्त्वलाई यसले बुझाइदिन्छ, चाहे प्रभुसँगको सम्बन्ध होस्, चाहे मानिसहरूको सँग सम्बन्ध होस्, होइन। अनि जब सम्बन्ध हामी स्थापित गर्छौँ भने यो संसारमा सम्बन्धभन्दा ठुलो केही पनि छैन। कोही व्यक्तिसँग प्रशस्त धन होला, कोही व्यक्तिसँग प्रशस्त ज्ञान र बुद्धि होला, होइन, ठुला ठुला घर गाडी बङ्गला होला, तर यदि त्यो व्यक्तिसँग सम्बन्ध ठिक छैन भने हरेक कुरादेखि हारेको हुन्छ। अनि प्रभुले थाहा थियो कि सम्बन्ध यो संसारमा भौतिक कुराहरूभन्दा पनि परमेश्वरसँगको सम्बन्धमा रहने मानिस र मानिसहरूसँग पनि सम्बन्धमा रहने मानिस चाहिँ एकदमै शक्तिशाली र धन र प्रशस्तताले भरिएको आत्मिक रूपमा उहाँले देख्नुहुन्छ। धन्यवाद छ, यो समय हामी छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।